एउटा विषयले चाहिँ बजार गरम छ र मान्यजीहरू पनि तात्नु भएको छ, बडा खुसीको कुरा हो। नेपाली जनताको हक हितको लागि तात्नु राम्रो कुरा हो। तर एउटा कुरा के भने कुन प्रलोभन, कुन नियत, त्यो प्रश्न कहाँबाट उठिरहेछ भने लामो समय सत्तामा बसेर केही गर्न नसकेकाहरूको अहिले अर्कै फुर्ती फार्ती देखिन्छ कि मतलब हामी त विषादी खानु हुँदैन भनेर निर्णय गऱ्यौँ र त्यसको लागि जाँचसाँच गरेर ल्याउने, तर के रहेछ भने हामीसँग त्यो क्षमतै रहेनछ। म सबै मान्यजीहरूसँग के आग्रह गर्न चाहन्छु, एकचोटि गएर कृषि मन्त्रालयको त्यो चाहिँ बुझ्नु पर्यो, क्षमता कति छ। र यहाँहरूको पनि कोही न कोही रूपमा सत्तामा बसेर आज नयाँ नयाँहरू कोही हुनुहुन्न तर पुरानी पनि हुनुहुन्छ हैन। हामी त राम्रो गर्न खोज्यौँ, तर त्यो रहन्छ मेरो कमजोरी हो। त्यो मेरो कमजोरी के हो भने त्यो कृषि मन्त्रालयमा त्यो क्षमता रहेनछ भने मलाई थाहा भएन र त्यो अनुसार हामी अगाडि बढायौँ। राम्रो काम गर्नु खोज्नु चाहिँ अब त्यसैलाई कसैले अपराध बुझ्छ, त्यसैलाई चाहिँ केही कसैले केही बुझ्छ भन्ने त्यो अर्कै कुरो हो। त्यसैले चाहिँ अहिले म बजारमा पनि आज आउँदाखेरि मैले हेरेँ, म हिजो नै जवाब दिनुपर्ने तर अलिकता आफ्नो कारणले आउन सकिनँ। आज पनि ठाउँ ठाउँमा जाम छ, नारा जुलुस छ। आफू त्यत्रो लामो समय बस्दाखेरि केही गर्न नसक्ने, सरकारले अहिले गर्न खोज्दा तर केही पुगेन, हाम्रो पुगेन। किनभने अब मन्त्रीज्यूले के जवाब दिनुभयो यहाँ मलाई थाहा छैन, उहाँकैबाट के सुझाव आएको छ भने हाल नेपालमा आयात हुने तरकारी तथा फलफुलको विषादी परीक्षणको प्रमाणपत्र जारी गर्ने केन्द्रीय तहमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा मात्रै अन्तर्राष्ट्रिय स्तरको मान्यता प्राप्त प्रयोगशाला रहेको, काठमाडौँमा मात्रै रहेको र अरू ठाउँमा नरहेको। यहाँ कितानै उहाँले चाहिँ उहाँको सचिवले हामीलाई पठाउनु भएको पत्रमा छ। अब उहाँले फेरि त्यो सचिवले पठाएको पढ्नु भएन कि म जस्तै कतिपय त हामी के गर्छौँ भने सचिवले ल्याउँछ, हामी सही गरिदिन्छौँ, हेर्नुहोस् विश्वास गरेर। रियल फ्याक्ट कुरो त्यो हो क्या होइन। अब त्यस्तै उहाँले पनि पढ्नु भएन भने अब त उहाँको पनि म त कमजोरी हो, जसरी मैले भनिरहेको छु नि मेरो कमजोरी हो, मैले हेर्नु पर्थ्यो त्यो क्षमता छ कि छैन। त्यसैले चाहिँ हामी अलिकता त्यो स्तरको चाहिँ प्रयोगशाला स्थापना गरुन्जेलसम्मको लागि मात्रै हामी चाहिँ पूर्व अवस्थामा हामी गएका हौँ। तर क्वारेन्टाइन जाँचै गर्नु हुँदैन, फलानो गर्नु हुँदैन, विचित्रको पो भयो के नेपाल त भरि फेरि कन्स्ट्रक्टिभ हुन्छ रे, मतलब प्रतिपक्ष कन्स्ट्रक्टिभ हुन्छ, यहाँ त पक्षै मतलब कस्तो न कस्तो देखियो कि मतलब पक्षका साथीहरू पनि मतलब कस्ता कस्ता प्रश्न उठाउन थाले कि मतलब त्यो कन्स्ट्रक्टिभ हो कि मतलब डिस्ट्रक्टिभ हो कि मतलब जिज्ञासा राख्नु एउटा कुरा हो, उफ्रिनु त अर्कै कुरो हो नि त, उफ्रिनु अर्कै कुरो हो के। र दुईटा प्रवृत्ति देखिन्छ, एउटा पाएपछि जे पनि आँक्ने, जे पनि गर्न खोज्ने के मतलब पावर हातमा आयो भने जे पनि गर्न खोज्ने प्रवृत्ति एउटा छ। अलिकति आफू विपक्षमा बस्यो चाहे आफू चाहिँ कुर्सीमा जान पाएन भने तपाईँको पुरै अराजक बनिदिने के मतलब, त्यसले देश निर्माण हुँदैन। मेरो आग्रह के छ भने यथार्थमा टेकेर हामी बहस गरौँ, यथार्थमा चाहिँ नटेकिकन बहस गर्नु भनेको त राम्रो कुरो होइन के मतलब। हामी कमी कमजोरी स्वीकार्छौँ, स्वीकार्नुपर्छ, तर तिलको तार बनाउने जो प्रवृत्ति देखिएको छ त्यो राम्रो होइन के मतलब। यसले देश निर्माण गर्दैन, चाहे जोसुकै हो, चाहे पक्ष हो प्रतिपक्ष होस् के मतलब होइन। बहस गर्नु पर्यो, हावाको तालमा बोल्नु भएन, गएर हेर्नु पर्यो। मान्यजीहरूको पनि राइट छ, हाम्रो के क्षमता छ, कृषि मन्त्रालयमा के क्षमता छ हेर्नु पर्यो के मतलब। र आज आएर हामीले बिगार दिएका होइन, कतिपय त हुन्छ नि, कतिपय हस्पिटलहरूमा सुन्छु उसको बिगार दिन्छ के अरे एमआरआईको मसिनै बिगार दिन्छ अनि प्राइभेटमा पठाउँछ। त्यस्तै हाम्रोले त बिगार दिएको छ, छँदै छैन अनि के को बिगार्नु। अनि विदेशीको अगाडि झुक्यो रे, जसको आफ्नै बानी छ झुक्ने, जसको आफ्नै ऊ छ झुक्ने होइन, तिनीहरूले विदेशीको अगाडि झुक्यो भनेर हामी विदेशीसँग मित्रवत व्यवहार गर्न चाहन्छौँ, कसैसँग नझुक्ने, कसैसँग नलड्ने, नजुध्ने। हाम्रो आवश्यकता अनुसार हामी हाम्रो देश र जनताको आवश्यकता अनुसार हामी डिल गर्ने हो। त्यसैले चाहिँ म तपाईँहरूसँग के विश्वास दिलाउन चाहन्छु भने यसमा कुनै किसिमको कसैको उसमा चाहिँ झुकियो रे, दबावमा पर्यो रे, यो कुरामा तपाईँहरू विश्वस्त हुनुहोस्, हामी कसैको दबावमा पर्नेवाला छैनौँ।